भन्छन् माया प्रेममा परेपछि दिनको भोक अनि रातको निद, कामको जागर अनि पढाइको तागत सबै भाग्छ रे। हो रहेछ, मैले त्यही अनुमान लगाए, किनकि सुस्मितासँग प्रेममा हुँदा म धेरै परिवर्तन भइसकेको थिएँ। सुस्मितासँग घण्टौंसम्म कुरा हुन्थ्यो। भन्थिन्, मेरो यो जुनी त हजुरकै हो, मर्ने कुरा नगर्नुहोस्, मनीसँगै मर्छु। मनी भन्थे, 7 जुनी दुःखले जिउनु भन्दा तिमीसँग एक जुनी खुसी बाँच्न चाहन्छु। हाम्रो प्रेमको सागर दिन प्रतिदिन डुब्दै गयो। रोजनले नै डाहा गर्न थाल्यो, तिमीहरू त कति मिल्छौ है, मलाई त डाहा लाग्छ, मेरो नि यस्तै धेरै माया गरिदिने मान्छे भएको भए त। अनि म जिस्किएर भन्थे, डाहा लाग्यो त अनि सबिनालाई भनिहाल्न माया गर्छु भनेर, कति तट भन्छस्। ख्याल ख्यालमा हामी धेरै जिस्किन्थ्यौं। सुस्मितासँग मैले बिहेको कुरा नि गरे, खुसी व्यक्त गर्थे। लाग्थ्यो कि म संसारको एकदम भाग्यमानी केटा हो जसले यति धेरै माया गर्ने मान्छे पाएको छ। कहिलेकाहीँ म सुस्मितालाई भन्थे कि म त गरिब छु, तिमीलाई सुख दिन सक्दिन होला। अनि सुस्मिता रिसाएर भन्थिन्, त्यसो नभन्नु, मलाई सुख चाहिँदैन, हजुरको साथ भए पुग्छ, सुख दुःख सँगसँगै काटौँला, जे जस्तो आइपरे नि म तपाईँको साथ छोड्दिन, कसम हजुरको भन्दै मेरो शिरमा हात राखेर कसम खाइन्। अनि म कति खुसी हुन्थे। अलिअलि मलाई नि थाहा थियो कि शिरमा हात राखेर कसम खाएपछि कहिल्यै तोड्दैनन् रे। अनि म नि ढुक्क भए, किनकि मलाई आफू पूरा विश्वास थियो कि अब मलाई सुस्मिताले धोका दिँदैनन् भनेर। एक दिन सुस्मिताले भनिन्, हामी बिहे कहिले गर्ने? अनि मैले भने, के को हतार, पहिले आफ्नो खुट्टामा उभ्यौँ न अनि बिहे गरौँला भन्ने हाम्रो जीवन राम्रो हुन्छ भन्थे। त्यो त हो, तर के तर? म हतार हतार सोच्थे, यदि मेरो बुवा आमाले मलाई अन्तै बिहे गरेर पठाउनु भयो भने। के भनेको? म तिमीलाई माग्न आउँछु नि, हतार नगर, तिमी मेरो बाहेक अरूको हुनै सक्दैनौ, नाइ हुँदिन। किन? मैले सोध्थे। किनकि हजुर र मेरो जात नै मिल्दैन। तपाई माग्न आउनुभयो भने आमा बुवा दिनु नि हुन्न, तर चिन्ता नलिनु, भागेर बिहे गर्नुपर्छ है। हुन्छ नि, उसो भए तिमी जसो भन्छौ त्यसै गर्छु, मनी भन्थे। मलाई त झन अब संसार जितेसरी भयो, किनकि अब सुस्मिता निश्चय नै मेरो हुने भई। म जे छु ठिक छु, मेरो लागि अरू कोही केही होलान् कि नहोलान्, तर सुस्मिता एक खास थिइन् जुन मेरो सास भन्दा प्यारो थिए। म र सुस्मिता कहिलेकाहीँ स्कुलमा भेट्ने गर्थ्यौं, त्यो नि टिफिन, तर टिफिन बितेको पत्तै हुँदैन थियो। कुनै कुनै दिन त पाँचौं घण्टे नै बित्दो रहेछ। अनि सुस्मिता हतार हतार कक्षामा जान्थिन्। मेरो नि काम नभएको बेला सुस्मितालाई भेट्न स्कुल जान्थे। अंगालोमा बाँधेर निकै बेर रुन्थ्यौं। कहिले उनले आमा बुवाको गाली गरेको कुरा गर्थिन्, म नि मेरो वेदना सुनाउँथे। अनि सुस्मिता नि रुन्थिन् अनि भन्थिन्, नरुनु है, म छु नि, म भएपछि सब ठिक हुन्छ, केही हुन्न, अब हामी मिलेर गरेर खानुपर्छ, बुवालाई हामीले शिरमा राखेर हिँड्नुपर्छ के कान्छा। उनको यस्तै कुराले म जहिले आत्मविश्वास बढाउँथे अनि आफ्नो काम निरन्तर अघि बढाउँथे, किनकि मलाई अब सुस्मिताको विश्वास थियो। उनी मेरो साथमा छिन् भनेर म हरेक काममा अघि बढ्दै गए अनि सफलता निपाउँदै गए। सुस्मिताको एसएलसी आउँदै थियो, त्यसैले मैले उनलाई दिनमा दुई पटक मात्र फोन गर्न थाले। राति पनि हामीले कहिल्यै बोलेनौं, किनकि बुवाले गाली गर्नुहुन्छ भन्थे। मेरो एउटा साथी नै म जस्तै थियो, ऊ बुवासँग डराउँदैन थियो, तर म चाहिँ डराउँथे। उसले भन्थ्यो कि तँलाई त्यस्तो के गर्छ, तँलाई त्यस्तो गर्छ भने कि अझै डराउँछस्, म जस्तो नडरा है, सधैँ डराइ।